भूपेन्द्रको दाई भुवनले कुनै पनि हालतमा आफ्नी श्रीमती श्रेया र उक्त जेरीलाई छोड्ने छैनन्। हो दर्शकवृन्द, अब के भुवनले आफ्नी श्रीमती श्रेया अनि जेरीलाई राम्रो सबक सिकाएर जेलसम्म पुर्याउलान् त? दर्शकवृन्द, उता भूमिकाले आफ्नी आमालाई फोन गरेर आफूले उक्त घरमा पाएको सबै दुःख अनि कष्ट सुनाउँदै गर्दाखेरि त्यही बेलामा मोहनको दिदीले आएर भूमिकाको फोन खोसेकी छिन्। हो दर्शकवृन्द, अनि भूमिकाको आमालाई निकै ठिक्क पारेर उनीहरूले भूमिकालाई एकदमै राम्रो व्यवहार गरेको कुरा पनि उक्त फोनमा व्यक्त गरेकी छिन् अनि भूमिकाको उक्त फोन खोसेर लगिदिएकी छिन्। हो दर्शकवृन्द, मोहनको आमा अनि मोहनको दिदी भएर आज भूमिकालाई एकदमै ठिक पारिरहेका छन्।